हेलो साथीहरू, नमस्ते। म हुँ प्रकाश। फेरि आज अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। के अब साँच्चै जापानले चाहिँ नेपाली कामदारहरूलाई ल्याउनको लागि चाहिँ धेरै कुराहरूमा अस्वीकार गरेको हो त? अब नेपालबाट जापान आउनलाई एकदमै गाह्रो भइसकेको हो त? है, विशेष गरी यही कुरामा रहेर म तपाईँहरूलाई कुरा गर्नेछु। यो विषय चाहिँ कहाँबाट आयो भन्नु होला। यो विषय आउनुको कारण छ हाम्रो चाहिँ नेपाल एम्बेसी जापानले भर्खरै मात्रै गरेको नयाँ निर्णयको बारेमा। तपाईँहरूले पनि यो कुरालाई चाहिँ न्युजहरूतिर छरपष्ट सुन्नुभएको छ होला। धेरै नै न्युजहरू आएको छ। धेरै जापानमा बस्ने अर्थात् नेपालमै बस्ने विभिन्न साथीहरू, विभिन्न निकायहरूले पनि यो सम्बन्धी भिडियोहरू बनाएर अपलोड गर्नुभएको छ। सो तपाईँहरूलाई पनि मेरो जति पनि सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँहरूलाई म केही कुराहरू क्लियर गर्न यो भिडियोमा आएको छु। यहाँभन्दा अगाडि मैले चाहिँ एउटा प्रमिस के गरेको थिएँ भने साथीहरू, म तपाईँहरूलाई आफै जापान आउन चाहिँ कसरी अप्लाई गर्ने, आफूले चाहिँ प्रोसेस कसरी गर्न सकिन्छ भन्ने विषयको भिडियो लिएर आउँछु भनेको थिएँ। सो त्यो भिडियो लिएर आउन मैले सकेन। किन सकेन भने अहिले ठ्याक्कै मैले त्यो भिडियो बनाउँछु भन्दा भन्दै नियमहरू केही परिमार्जन भयो र त्यो कारणले गर्दा अलिकति अब आफै गर्न चाहिँ असम्भव जस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भिडियो मैले लिएर आउन सकिनँ। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र आजको विषयवस्तु भनेको अब यो नयाँ चेन्जेस आएपछि चाहिँ हामीलाई चाहिँ कतिको समस्या हुन्छ त, के के कुरामा गाह्रो हुन्छ, यही विषयमा रहेर आज म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र मेरो मेहनतको लागि त एउटा लाइक गरिदिनुपर्छ, भइहाल्छ है त। सो ढिला नगरी भिडियो सुरु गर्न चाहन्छु। अब भर्खरै मात्रै अब इमिग्रेसनबाट एउटा नयाँ अपडेट आयो साथीहरू। सरी इमिग्रेसन बनायो मलाई, एमबिसीबाट है, हाम्रो जापान नेपालको एम्बेसी जापानमा रहेको टोकियो एम्बेसीबाट कस्तो खालको जानकारी आयो भने अब जति पनि नेपालबाट जापान वर्किङ भिजामा कामदारहरू आउनुपर्ने हुन्छ त्यसको लागि चाहिँ कम्पनीले है, जापानबाट नेपाली कामदार ल्याउने कम्पनीले चाहिँ पहिला एम्बेसीमा चाहिँ जब अफरको चाहिँ एउटा नोटिस दिनुपर्ने भन्यो। र त्यो नोटिसमा चाहिँ नोटिस मात्रै नभएर त्यसमा चाहिँ धेरै कुराहरू समेटिएको छ। त्यो धेरै कुराहरू वास्तवमा छुट्टै केही पनि छैन है। त्यो कुराहरू चाहिँ सबै एउटा कामदारकै लागि र कामदारको सुरक्षाको लागि र कामदारलाई भोलि बिहान यहाँ आएर अन्याय नहोस्, अत्याचार नहोस्, कुनै किसिमको पनि भनौँ न एउटा चाहिँ हिंसा नहोस् भन्ने तरिकाले चाहिँ गरेको हो। तर त्यो कुरा चाहिँ अलिकति झन्झटिलो लामो भएको छ। त्यो कारणले गर्दा चाहिँ विभिन्न कुराहरू चाहिँ बाहिर आएको हो है। त्यसमा छुट्टै खालको केही कुराहरू चाहिँ छैन। विशेष गरी त्यसमा गर्नुपर्ने कुराहरू चाहिँ के छ भने कम्पनीले चाहिँ एउटा एटेन्सन दिनुपर्ने छ है, पहिला जानकारी दिनुपर्ने छ मेरो कम्पनीमा चाहिँ यतिजना कामदार चाहिएको छ भनेर। अब त्यो कामदार चाहिएको छ भनेर जानकारी दिइसकेपछि कम्पनीले चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ हाम्रो नेपाल एम्बेसीलाई गराउनु पर्ने हुन्छ। त्यो पनि सबै ओरिजिनल डकुमेन्टहरू देखाएर बुझाएर गर्नुपर्ने छ। यो कुरामा चाहिँ अलिकति झन्झटिलो भयो। पहिला ठ्याक्कै यही कुरा चाहिँ कसरी लागू भएको थियो भने हामीलाई चाहिँ जसरी नाइते दिन्थ्यो, पहिला इन्टरभ्यू हुन्थ्यो, कामदारहरू सिलेक्ट गरिसकेपछि इन्टरभ्यू हुने, इन्टरभ्यू भइसकेपछि कन्ट्र्याक्ट पेपर चाहिँ सिधै कामदारलाई बुझाउँथ्यो एउटा नेपालको एजेन्सीको थ्रु होइन, जस्तै एउटा कन्सल्टेन्सीको थ्रु चाहिँ हामी कामदारसम्म त्यो कुरा आइपुग्थ्यो भने अब चाहिँ त्यो कुरा एम्बेसीमा पनि सम्पूर्ण जानकारी पहिला गराइसकेपछि अनि मात्रै हामीसँग सहमति गर्नुपर्ने भनेर चाहिँ त्यो एम्बेसीले चाहिँ त्यो कुरा ल्याइदिइसकेपछि अब कहीँ न कहीँ अलिकति झन्झटिलो चाहिँ भएको छ यो कुरा है, झन्झटिलो भएको छ, टाइम लाग्ने भएको छ। अब पहिला जस्तो इन्टरभ्यू भइसकेपछि फटाफट कामहरू नहुन सक्छ, किनभने यहाँबाट विभिन्न डकुमेन्टेसनहरू गरेर एम्बेसीलाई बुझाएर एम्बेसीले चाहिँ त्यो कुरालाई एप्रुभ गरेर मात्रै अनि हाम्रो चाहिँ प्रोसेस हुनेवाला छ है। यो कुरामा चाहिँ नझुक्किनु होला। धेरै साथीहरूले चाहिँ यो कुरा अब हामीले गर्नुपर्ने हो कि नेपालबाट गर्नुपर्ने हो कि जापानको कम्पनीले गर्छ कि भन्ने कुराहरू थियो होला। सो त्यसको लागि चाहिँ मैले जानकारीको लागि तपाईँहरूलाई यो भिडियो लिएर आएको हो। यो कुरा चाहिँ हामीले नभएर कम्पनी है, जापानमा हामीलाई ल्याउने जुन कम्पनी हुन्छ त्यो कम्पनीले नै सबै कुराहरू गर्नुपर्ने हुन्छ एम्बेसीमा है। सो यसको लागि पनि अब कम्पनीलाई अलिकति झन्झटै भयो। कम्पनीले चाहिँ आफ्नो पर्सनल छापहरू सहितको चाहिँ डकुमेन्टहरू बुझाउनु पर्ने, आफ्नो कम्पनीको सम्पूर्ण डाटाहरू, एनालाइसिस डाटाहरू, आय व्यय सबै कुराहरू बुझाउनु पर्ने भनेको चाहिँ त्यहाँ बुँदागत रूपमा 8-9 वटा कति राखेको छ। तर यसमा समेटेको कुरा सबै कम्पनीसँगै रिलेटेड कुराहरू मात्रै छ है। र हामीलाई चाहिँ यहाँ आइसकेपछि दिने तलब अब त्यो भनेको त सेम हाम्रो कन्ट्र्याक्ट पेपर नै हो। त्यो कुराहरू अभियसली यहाँबाट लयरहरू लगाएर, वकिलहरू लगाएर हामीले चाहिँ काम गर्न आउनुभन्दा अगाडि नै पनि अब त्यो कन्ट्र्याक्ट हुन्छ, सेम त्यही कन्ट्र्याक्ट चाहिँ एम्बेसीलाई पनि बुझाउनु पर्ने भनेर चाहिँ बनाएको छ।
अब यसले गर्दाखेरि चाहिँ हामीलाई के असर पर्ला त भन्ने कुराहरू चाहिँ अब अहिले विभिन्न तरिकाले मान्छेहरूले भनिराख्नु भएको छ। अब ठ्याक्कै असर पर्ने नै भन्ने चाहिँ होइन, तर अलिकति झन्झटिलो भइसकेपछि कहीँ न कहीँ मान्छेको अब एउटा केही न केही चाहिँ असर पर्न सक्छ भन्ने कुरा मात्र हो। अब झन्झटिलो चाहिँ छ है, पहिलाको जस्तो सहज चाहिँ भएन। अब ठ्याक्क पहिला चाहिँ के सिस्टम थियो भने यहाँबाट नेपाल एजेन्सीसँग चाहिँ एउटा नेपालको एजेन्सी भन्नाले कन्सल्टेन्सी है, कन्सल्टेन्सीसँग चाहिँ कामदारको माग हुन्थ्यो र कन्सल्टेन्सी थ्रु चाहिँ हामीले काम चाहिँ गर्नको लागि इच्छुक देखा भएर चाहिँ अब हामीले चाहिँ ठिक छ म काम गर्न जान्छु भनिसकेपछि इन्टरभ्यू हुन्थ्यो। इन्टरभ्यू भएपछि अब सेलेक्ट गरिसकेपछि चाहिँ सम्पूर्ण कुराहरू अलिक डाइरेक्टली हुन्थ्यो नि त हामी बिच र कम्पनी बिच होइन, एजेन्सीले चाहिँ फटाफट काम गर्थ्यो। अब त्यो चाहिँ भएन। अब एउटा कुरा चाहिँ के भयो भने अलिकति एम्बेसीसँग डाइरेक्ट कनेक्ट भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई पनि पैसाहरूको कुरामा चाहिँ अलिकति कहीँ अलिकति खर्च कम हुन्छ कि भन्ने कुरा चाहिँ हो, तर झन्झटिलो भएको कारणले गर्दाखेरि चाहिँ कामहरू ढिला हुने अथवा चाहिँ अब त्यो कम्पनीहरूले पनि अलिक टाइटली लिन्छ क्या। अब चाहिँ इन्टरभ्यूहरू त्यत्रो प्रोसेस गरिसकेपछि त उसले पनि राम्रै मान्छेहरू ल्याउने त्यस्तो खालको कुराहरू चाहिँ हुनसक्छ। तर छुट्टै यसमा चाहिँ हामी कामदारहरूलाई चाहिँ त्यस्तो खालको अलिकति नराम्रै असर पर्ने भन्ने चाहिँ छैन है, यो कुरामा चाहिँ क्लियर हुनु होला। बरु अहिलेको नयाँ न्युज चाहिँ जापानमा तपाईँको चुनाव हुँदैछ, चुनावको अवस्थामा चाहिँ के छ भने विदेशीहरू चाहिँ हामीलाई चाहिँदैन भन्ने एउटा चाहिँ ठुलो पक्षले चाहिँ भनिरहेको छ। अब त्यो कुराले गर्दाखेरि पनि कहिलेकाहीँ अलिकति स्याडनेस फिल चाहिँ गराउँछ। अब जापानले नै विदेशीहरू चाहिँदैन भन्ने भनिन्छ, तर एउटा त्यो पार्टीगत कुरा हो, त्यो पनि अहिले विवादमा आइसकेको छ। अब फेरि यहीँकै अरू पार्टीहरूले चाहिँ फेरि होइन विदेशीहरू नभए हाम्रो देशमा अहिले गाह्रो छ, समस्या छ, अब नर्सिङ केयरदेखि लिएर फुड सर्भिसदेखि लिएर कृषिको क्षेत्रहरूमा हामीलाई चाहिँ कामदारको अभाव भएको छ भन्ने कुराहरू पनि आएको छ। सो यो न्युजको बारेमा चाहिँ यही नै हो साथीहरू, विशेष गरी जानकारी। यसमा छुट्टै डिटेल्समा जानुपर्ने त्यस्तो केही पनि कुराहरू छैन। मैले त्यो बुँदाहरू हेरेको छु, राम्रोसँग स्टडी गरेर तपाईँहरूलाई भनेको छु र यो चाहिँ विशेष गरी कम्पनीले गर्ने कुरा हो। मैले चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूलाई क्लियर गरिदिनलाई चाहिँ यो भिडियो बनाएको। सो आजको भिडियोमा यति नै, नेक्स्ट भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि टेक केयर, जय नेपाल, नमस्ते।